अब हामी चाहिँ यो रिसोर्टमा आज
29 29 लेखेको छ जतासुकै।
हाम्रो दिलीप बादी, रोशन श्रेष्ठ, कृष्णराम थापा र हाम्रो महेन्द्र सुवेदी सर चाहिँ हामी आज यहाँ आएका छौँ। हाम्रो बसाइ भरे रुम त्यहाँ माथि बुक भइसक्यो भन्ने सुनेका छौँ। साइडमा अलिकति यसलाई स्लोप गरिसकेपछि यो बाजा बस्थ्यो।
Or get into what you're into, whether it's your favorite hobby or missed a session. Watch videos ad-free, offline, and with background play.
यहाँपट्टि छ।
Try YouTube Premium on us.
यो पनि तपाईँले बनाउनु भएको होइन क्या? यस डाँडामा पनि मेवा आँप छ त, सुन्तला जुनार यसलाई होइन।
ए थापाजी यता आउनु।
ल केरा पनि छ।
क्राउड यहाँ पाइन्छ।
Swimming pool get out. Wow,
Crowd हाल्छ सबै हो तिनीहरू। त्यो टेन्टमा बस्ने हामी
हामी भरे बस्थ्यौँ यो टेन्टमा।
माथि रुम छ भने रुममा बसाउँदा नत्र
माथि कहाँसम्म हो?
ऊ त्यो घरसम्म त्यो यो सबै यो जस्तो
यही जुन भर्याङ गइरहेछ। अहिले त टावर देखिँदैन त, त्यहाँ बन्दैछ। कति व्यापार भइसकेछ भन्ने कुरो बुझिन्छ हेरेर। यहाँ टेन्टमा पनि बस्न सकिन्छ। तपाईँ सिसिटिभी क्यामेराको निगरानीमा हुनुहुन्छ भने जस्तो होइन। यहाँ चाहिँ भित्र restaurant 20 resort and farm house. हाम्रो रोशन श्रेष्ठ दाईको अगुवाईमा यो चाहिँ 29 restaurant cafe farm house छ।
ओ my God, यहाँ त ए ट्राउट हो र यो?
यहाँ चाहिँ ट्राउटहरू छ होइन।
के स्विमिङ पुल हो?
अब हुँदैछ हुँदैछ
स्विमिङ पुल होला
होइन,
क्राउड राख्ने भनेर बनाएको। अब
पछि स्विमिङ पुल पनि हुनसक्छ होइन। अब
यहाँ त खै यो बग्ने पानी पो हुनुपर्छ ट्राउट त।
पानी ब्लड ल्याउनु पनि माथिबाट।
नर्सरीमा थापा नर्सरी
अब हामी चाहिँ यो रिसोर्टमा आज
29 29 लेखेको छ जतासुकै।
हाम्रो दिलीप बादी, रोशन श्रेष्ठ, कृष्णराम थापा र हाम्रो महेन्द्र सुवेदी सर चाहिँ हामी आज यहाँ आएका छौँ। हाम्रो बसाइ भरे रुम त्यहाँ माथि बुक भइसक्यो भन्ने सुनेका छौँ। यतापट्टि हामी टेन्ट हाउसमा बस्न पनि सक्छौँ। अनि यो बिल्डिङको माथि चाहिँ यस्तो ओपन स्पेस छ। यो ओपन स्पेसमा बसेर पनि हामी काठमाडौँको नजरिया हेर्न सक्छौँ। अनि जङ्गलको बिचमा चराचुरुङ्गीको आवाज सँगसँगै डिनर गर्दै रमाउँदै यहाँ चाहिँ अब यो हाम्रो रोशन दाइले बनाउनु भएको गार्डनिङ पिपल नर्सरीबाट दाइले चाहिँ अस्ति नै यो नानको चाहिँ भृकुटी मण्डपमा सम्पन्न मेलामा पनि उत्कृष्ट ल्यान्डस्केपिङको गरेर चाहिँ फर्स्ट प्राइज जित्न सफल हुनुभएको थियो। अनि अब हामीले यहाँबाट चाहिँ यो कपन होइन दाइ, यो गुम्बा, कपनको गुम्बाहरू पनि यहाँबाट देख्न सक्छौँ हामी। नजिकै छ है, तपाईँहरू पनि हेर्न सक्नुहुन्छ। यहाँ एउटा साथीभाइ ग्रुप आउँदाखेरि बस्नको लागि यहाँ त्यो खरको कटेज पनि बनाइएको छ।
यति बनाउन
अनि तपाईँ डिलमा पनि बस्न सक्नुहुन्छ। तल काठमाडौँको नजर लगाउँदै जङ्गलको छ। यहाँ पानी पनि परिरहन्छ फेरि, एकदम रमाइलो छ।
तल चाहिँ टेन्ट,
रुमलाई
तल चाहिँ टेन्ट।
त्यो रुखहरू सबै हो। उनीहरू पनि आएको छैन, त्यही भएर।
कटेजहरू बनाएको छ। अनि यो निर्माणाधीन क्रममा छ। अझै यो निर्माण सम्पन्न भइसकेपछि यहाँको वस्तुगत अवस्था धेरै राम्रो हुने अपेक्षा हामीले गरेका छौँ।
यहाँ तपाईँहरू पनि एकदम
यो हरियाली चाहिँ गएर हालिदिनु न तपाईँ चाहिँ।
सेपरेट ठाउँ अनि यसो उपत्यकाबाट चाहिँ यसो काठमाडौँको चाहिँ यो एकदम भिडभाडबाट शान्त ठाउँमा आउने, ट्राउटहरू खाने अनि यहाँ बस्ने, टेन्टमा पनि बस्ने अथवा छुट्टै एउटा कटेजमा बस्ने, फ्यामिलीसहित आउनका लागि एकदम बेस्ट ठाउँ छ। अनि यहाँ तपाईँले आएर एकदमै जङ्गलको, चराचुरुङ्गीको अनि त्यसपछि काठमाडौँ सहरको पनि एकदम भ्यू यहाँबाट राम्रोसँग देख्न सक्नुहुन्छ। हेर्नुहोस् त, तपाईँहरूलाई लाग्छ नि गाउँतिरबाट जन्मे हुर्केको मान्छेहरूलाई यसो जङ्गलको बिचमा यस्तो ठाउँमा आएर बस्नलाई कति रमाइलो हुन्छ होला, कल्पना गर्नुहोस् त। एकदम रमाइलो ठाउँ छ। म पहिलोपटक आएको हुँ, अरू अरू मान्छेलाई पनि एकदम आउन रिफर गर्छु। एकदम राम्रो छ है, एकदमै राम्रो छ।
एकदम रमणीय छ ठाउँ चाहिँ, चारैतिर हरियाली, चारैतिर ग्रिन। चाहिँ मान्छेको मोड के टेन्सन भयो बेला चाहिँ आएर बस्यो भने मोड चाहिँ फ्रेस हुने रहेछ होइन? हुन्छ है।
हो त, यस्तो तास सास खेल्ने यहाँ कहाँ लुगा राखेको यस्तो भएन नि।
त्यही त
मान्छेलाई थाहा हुन्थेन होला, दिल्लीतिर झन् त्यहाँ निकालेर यहाँ राखिदिएपछि त ठ्याक्कै देखिहाल्यो।
तास खेल्न आउने हो त यहाँ त यस्तो रमाइलो हेर्न चट्ट यस्तो प्राकृतिक हरियालीहरू के छ, सौन्दर्यहरू अवलोकन गर्ने हो नि त।
रमाइलो हेर्न, त्यही त हरियाली।
फाइनल्ली हामी चाहिँ यो चराचुरुङ्गीको चाहिँ आवाज सुन्दै हामी यस्तो टेन्टमा बसेका छौँ आज। माथिको रुमभन्दा पनि हामीलाई टेन्टमा बस्न रमाइलो लागेर हामी यहाँबाट टेन्ट, हेलो गाइजहरू यहाँ हुनुहुन्छ, हामी यसरी बस्दैछौँ।
Hello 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 hello,
Welcome छ भन्नुहोस् न होइन?
welcome.
हस् छौँ यहाँबाट। अब यो इभिनिङको बेला कस्तो रमाइलो हुँदो रहेछ भनेर हामी यहाँ हेरेर निस्किँदैछौँ। तल ट्राउट फार्म, अघि साँझको नजरिया चाहिँ यहाँहरूले हेरिहाल्नुभयो होइन। अब चाहिँ अहिले यो बत्ती बलेपछिको अवस्था कस्तो हुन्छ भनेर यहाँलाई देखाउन गइरहेको छु म। हेर्नुहोस्। अनि हाम्रो कृष्णरामजीलाई कस्तो लागिरहेको अवस्था हो यो?
एकदम रमणीय, एकदम एकदम यो ठाउँ चाहिँ एकदमै
प्रकृतिले चाहिँ एकदम भरिपूर्ण, एकदम राम्रो ठाउँ रहेछ।
प्रकृतिले दिएको राम्रो ठाउँलाई पनि अझ चाहिँ होइन मान्छेहरूले बनाएर अझ व्यवस्थित बनाएको छ। अझै यो बन्दैछ, यहाँ यतापट्टि बन्दैछ। यो रिनोभेसन चाहिँ पुरै सकिसकेपछि अझ यहाँ हेर्न लायक हुन्छ। यहाँ चाहिँ एकदम फ्यामिलीहरू ग्रुप ग्रुप आउनु भएको छ, फ्यामिली वातावरणमा एकदम रमाइलो लागिरहेको छ हामीलाई। अझ यो इभिनिङको लाइटले अझ यसलाई चाहिँ ब्युटिफुल यो सुन्दर बनाइरहेछ। यो चाहिँ ल्यान्डस्केपिङ पनि यहाँ हाम्रो पिपल नर्सरीको रोशन श्रेष्ठ दाइले निर्माण गर्दै हुनुहुन्छ। लगभग लगभग यो अन्तिम चरणमा पुगिसकेको छ। यसलाई अलिकति फाइनल लुक दिन बाँकी छ भनेर भन्दै हुनुहुन्थ्यो। र हामी त्यही सिलसिलामा घुम्नलाई काठमाडौँबाट थोरै टाढा, धेरै टाढा पनि छैन, यहाँ हामी रमाइलो गर्नको लागि आइपुगेका छौँ।
बनाइदिनु है।
यहाँबाट हेर्नुहोस् कस्तो मजाले देखिन्छ। बाटो पनि छ फेरि, तपाईँहरू मोटरसाइकल पनि आउन सक्छ। अनि अलिक गाडीलाई चाहिँ थोरै समस्या पर्छ कि, तर आइरहेछ, हामी गाडीमै आएको आज। मोटरसाइकल चाहिँ सजिलै आउन सक्छ।
यो ब्याट्री अलिक सेभ गर्नु हुन्छ नि, कहाँ हुन्छ ब्याट्री सेभर भन्ने हुन्छ।
गुड मर्निङ गाइस, हामी 29 रिसोर्टको दोस्रो दिन हामी यहाँ जस्ट बिहानको 5 बजेको छ। हामी यहाँ उठिसकेका छौँ र चराचुरुङ्गीहरूले नै उठाउने रहेछ। बाहिर वरिपरि जङ्गल भएको भएर चराचुरुङ्गीहरूको आवाज सँगसँगै हामी पनि बिउज्यौँ। अनि अहिले हेर्नुहोस् बत्ती पनि बलिराखेकै छन् कटेजतिर र उज्यालो पनि भइसकेको छ। चराचुरुङ्गीको आवाजहरू पनि एकदम मिठो आइरहेको छ यहाँ।
एकदम रमाइलो छ गाइस। यहाँ बाटो निर्माणाधीन अवस्थामा छ। हामी चाहिँ यसो बिहान हाइकिङ जाउँ त भनेर यहाँबाट निस्किसकेका छौँ। हाम्रो रोशन दाइ, दिलीपजी, रविन्द्रजी अनि हाम्रो एकजना साथी हुनुहुन्छ कृष्णलाल थापाजीलाई चाहिँ हामीले उतै छाडिदियौँ, किनभने उहाँ कार्यक्रममा व्यस्त हुनुहुन्छ। काफलका बोट हुन् दाइ, त्यहाँ काफल जस्तो लाग्यो।
हजुर,
हाम्रो साथी पनि एउटा आइरहेको छ यहाँ हामीलाई साथ दिनलाई। फुच्चे लाई
यहाँसम्म छ।
त्यो रिसोर्टको
रिसोर्टको जग्गा चाहिँ यहाँसम्म रहेछ भन्ने कुरा गर्दै हुन्छ अहिले।
यो किप्लिन छ कि योहरू।
बाटो त पुरै ठाडो छ दाइ।
अस्ति मैले यहाँबाट लगेको गाडी
गाडी जाने बाटो
चढ्यो गाडी
यो फुल अगेरी हो,
चलेको बाटो होइन जस्तो छ।
कहाँ हो उता जाने?
कालिज फार्म रहेछ नि यहाँ।
यहाँ जाउँ न, माथि तार हेरै जान खोजेको क्या। त्यही त
कुन ठाउँ रहेछ दाइ यो?
त्यो शेरबहादुरको घर छ नि, शेरबहादुर घर चाहिँ घर चाहिँ घर चाहिँ घर चाहिँ घर चाहिँ घर चाहिँ उसो ठ्याक्कै।
कुन चाहिँ हो? पुतली डाँडा पिकनिक स्पट
अघि एउटाले इङ्ग्लिस गीत लगाएको खोजिरहेको थियो, अनि हाम्रो महेन्द्रले चाहिँ यसो कान थाप्नु लाग्यो।
ए अनि बनी छँदैछन् खाएको लागि छ।
रमाइलो छ ठाउँ।
एयरपोर्ट यहाँबाट मजाले देखिन्छ रहेछ। अहिलेसम्म आएको छैन म यहाँ त।
हामी यो केटाकेटी हुने बेलामा चाहिँ चिलाउनेको त्यो कलिलो हाँगालाई चाहिँ सानो टुक्रा निकालेर छेउछेउको चाहिँ यसको त्यो स्किन निकालिदिइसकेपछि त्यसलाई बटारेर हामी यस्तो ढुङ्ग्रो जस्तो बनाउँथ्यौँ। अनि साइडमा अलिकति यसलाई स्लोप गरिसकेपछि यो बाजा बज्थ्यो, यस्तो बजाउँथ्यो दाइ।
है।
कलर त खुब गाढा कलर है।
कस्तो गाढा कलर क्या यो, त्यो उसले यो कुमारीको बिउ है यो, कस्तो गाढा कलर